धीरज भाइ खोइ कता जानु?
होइन हुनुहुन्छ।
भाइ
होइन, सबै पो आइएछ त। ए साथी, कता हो यहाँ स्टुडियो? यहाँ चाहिँ
नमस्कार।
नमस्ते, तपाईँ नै हुनुहुन्छ?
हजुर सर, हजुर।
अरे लु, होइन, अनि यो कसले बनाउनु लागेको सुरुमा चाहिँ?
उहाँले यता हजुर।
उहाँले? ल ठिक छ, तर म जस्तो त देखिँदैन है,
हो।
अलिअलि देखिन्छ। यो चाहिँ कसको?
यहीँ रामसाउ पहिलेको पुस्तीको।
ए हो, यो चाहिँ तपाईँको स्टुडियो। ल राम्रो छ। कता कता छ त, के के बनाउनु भएको छ?
मूर्ति
सिरिजङ्गा पनि रहेछ त हौ।
सूर्यचन्द्र।
सिरिजङ्गा यो चाहिँ कहाँ राख्ने? सिरिजङ्गा होइन,
सिर्जना सिर्जना पहिला यो माथि
सिरिजङ्गा यो चाहिँ
ए हजुर, यो तेह्रथुमको लागि हो। यो चाहिँ ताप्लेजुङको लागि।
ए यो सिरिजङ्गा चाहिँ कहाँ राख्ने?
तेह्रथुममा उहाँ।
यतातिर पनि तपाईँको कतिजना हुनुहुन्छ?
कर्म।
एक्लै हो कि क्या हो?
आर्टिस्ट चाहिँ म एक्लै हो, मसँग भाइहरू छ काम गर्ने।
ए यो फाइबर भन्छ होइन त?
हजुर सर।
के फाइबर भन्छ यसलाई? भन्नु त फाइबर नै।
यो आइएसओ आरएल 100 त्यस्तै हुन्छ रेजिनको नाम।
राम्रो बनाउनु हुँदो रहेछ हौ तपाईँ। ल त्यहाँ के को लागि तपाईँले मलाई बोलाउनु आयो?
सर नजिक हजुर आउनुभएछ, अलिक नजिकबाटै अलिकति थोरै अनुहारमा करेक्सन गर्नु मिल्छ कि भनेर
यो एनाटोमीहरू मिलाउनुपर्छ कि, अनि रियल फेस हेर्दै। अब यो त फोटो हेर्दै गरेको हो नि त।
फोटो हेर्दै गरेको थिएँ।
ए त्यो बनिसकेको छैन?
छैन नि मान्छे।
अनुहारमा अलिक डिटेलिङ गर्नु पाए चाहिँ सरलाई भनेर
ए अँ ल के गर्ने तपाईँले?
अलिक नाक कहाँ मिल्दैन भनेर गाह्रो ठाउँ रहेछ तर लगभग छ अलिक करेक्सन
अलिक उभिएर यसो यही साइडमा उभिदिनुहोस् न।
कहाँ?
होइन,
यहाँ?
हुन्छ सर।
हो,
कि होइन
ल ए त्यो हेर्दा हेर्दै बनाउने?
सर, थोरै मात्रै करेक्सन,
मिलाउनु, एनाटोमी मिलाउनु
अचम्म त रहेछ त हौ,
झन्डै
अचम्म रहेछ। ल खतरा रहेछ, मभन्दा अल्गो रहेछ।
होइन,
होइन, तपाईँको हात सही
ए
हाइटमा छ नि त,
छ।
हो र,
एकदम सेम हाइट हो, सबै मिलाएको।
ल ठिक छ।
यो
ए नाकहरू, ए त्यो के ऊ आलो छ कि के हो यो?
हजुर, यो चाहिँ अहिले त्यही त यो प्रोसेसमै छ, अनि त्यो भएकोले गर्दा पनि अलिक सजिलो हुनुहुन्छ। त्यो यता उता पनि हल्का हल्का चोटहरू पनि रहेछ।
अनि डन्डीफोर खाल्डाहरू पनि छ त।
कोठी पनि देखिरहेको छ, कोठी पनि कोठी पनि छ
साह्रो त पर्दैन होला।
कोठी त छ यहाँ।
यस्तोमा।
हजुर, पछि पनि त्यति ठुलो त रहेन रहेछ।
डन्डीफोरको खाल्डा पनि छ है।
हजुर,
ढुङ्गा चाहिँ सेम रहेछ, यो प्र्याक्टिस गर्नु।
ढुङ्गा त सेम होइन, ढुङ्गा अर्कै।
ढुङ्गा पनि फाइबरकै हो। फाइबरको हो।
यो चाहिँ कहाँ राख्ने कन्सेप्ट हो?
नमस्ते।
यो त अलिक हजुरको ओठ अलिक ठुल्ठुलो गरेको
अलि ओठ फुल्लिएको छ है।
यता हजुर, त्योहरूले गर्दा अलिक हुन्छ
तपाईँ साह्रै ट्यालेन्टेड मान्छे रहेछ, हेर्दा हेर्दै बनाउँछ होइन?
ललित कला पढ्दै गरेको छ त सर उसले त, ललित कला पढ्दै पनि छ।
हजुर। ए यो त फेरि के अरे ऊ पनि सँग सम्बन्धित कुरा भयो होइन?
हजुर।
ठुलो क्या ठ्याक्कै सेवायो।
यो हाम्रो टी सर्ट चाहिँ श्रमदानकै बनाउनु पर्छ है,
हुन्छ सर,
लोगै हुन्छ त्यहाँ,
सेतो सेतो।
ठिक्कै लोगो ठिक्कै लोगो हुन्छ।
लोगो ल्याइदिन्छु म, यहाँ ठाउँ रहेछ।
अनि यो सुरुवाल पनि के अरे नधोएको, अस्ति नधोएको सुरुवाल।
त्यो ताउ जस्तो नि कालो कालो, त्यसकै बनाएको छ।
हो।
अनि यहाँनिर चाहिँ डेट हुन्छ, अनि तपाईँको
अच्छा।
म भनिदिन्छु।
21,519 हुन्छ यहाँ।
खुकुरी अलिक ठुलो भयो।
21,519 होइन,
खुकुरी अब त्यो यो त
खुकुरी ठुलो भयो।
यो कति पो हो?
खुकुरी ठिकै छ,
वाट्सएप गरिदिएको छु तपाईँलाई, वाट्सएप गरिदिएको छु कि हेर्नु नि
कहिलेकाहीँ त ठुलै हुन्छ।
मत प्राप्त मत।
हजुर।
यस्तो पनि चेन्ज गर्दै नै बोक्नु हुँदो रहेछ अहिले गर्दै होइन। यो कहिले रातो हुन्छ कहिले उयो बोक्नु हुन्छ नि त।
होइन त्यो त ठिकै होइन, ठिक छ, त्यो त उसको हो। रातो भन्नाले लाइक उसको सबै कुरा मिल्नुपर्छ भन्ने छैन नि।
होइन, डिटेलमा भयो भने राम्रो।
थोरै हाँसिदिनु
यो प्रोजेक्ट चाहिँ फेरि यस्तो हो नि त,
नहाँसौँ होला,
होइन।
यो प्रोजेक्ट चाहिँ every one is Harka Sampang face in whole हो क्या खास यो। अनि दुईवटा बनाउन आँटेको यो चाहिँ अब
एउटा चाहिँ यहाँ हामी उभिएर खिच्ने एउटा।
स्पेसल दाताहरू आउनुभयो भने होइन, त्यही भएर एभ्री वान is Harka Sampang भने चाहिँ फेस इन होल हुन्छ, सबै त्यहाँ चाहिँ अनि निकाल्ने हो।
मेयर साहब नहुँदाखेरि पनि उहाँसँग फोटो खिच्ने चाहनु
फोटो खिच्नुलाई ए
त्यो खिच्ने।
यो फोटो
तपाईँको यो पुरै नै डाउन रहेछ कि म खायो होइन,
अनि एउटा चाहिँ फुल साइजकै हुन्छ, यही नै हुन्छ।
हजुर
एउटा चाहिँ फेस इन होल।
परेलाको यो चाहिँ पुरै डाउनै रहेछ, अलिक उतै गएको रहेछ।
मेरो
यो मैले अलिक उठाइरहेको छु।
ए
यसमा फेरि नयाँ कोर्नुपर्छ,
यो फेस इन होलको चाहिँ स्पोन्सर गर्नुहुने चाहिँ हाम्रो
पुरै डाउन रहेछ यसले गर्दा चाहिँ
शैलेश अधिकारी, टोरन्टो, हाल टोरन्टो हुनुहुन्छ।
ए क्यानाडा।
कहाँको अरे?
क्यानाडा बस्नुहुन्छ उहाँ।
ए
झाँक्रीको मूर्ति पनि उहाँलाई पनि बनाइदिनु भएको।
अहिले चाहिँ छिटो छिटो करेक्सन गर्छु सर म, पछि फेरि अब
ए
देखिहाल्यो हजुरलाई। यहाँ अलिक नमिलेको कारण चाहिँ यस्तो रहेछ भन्ने थाहा भयो।
अनि त्यसको नि कस्ट त हाई हो, तर उहाँ धिराज भाइले मेरो पनि एउटा कन्ट्रिब्युसन होस् भनेर एकदम मटेरियलको मात्रै पैसा लिएर बनाइदिनु हुँदैछ त्यो फेस इन होल चाहिँ।
यो त ठुलो काम हुन्छ नि यो त। उहाँलाई देखेको थिएन अहिले, देखेको रहेछ आज देखियो।
हाम्रो 2 वर्ष
उहाँलाई ए
यो काम।
चाहिँ मेरो सर हाम्रो बन्दै थियो। हामी यो उता बुइपाको प्रोजेक्टमा गएको थियौँ सर, त्यो यलम्बर,
दुईपाको के पो
यलम्बर
त्यो 100 फिट यलम्बर बनाउने त्यता हामी आएको थियौँ।
यलम्बरको।
अनि काठमाडौँतिरै बनाएको थियो। अनि काठमाडौँबाट नजिकबाट त धेरै देखिन्छ नि त तपाईँको, कहाँ सानो सानो कुराले नआइरहेको हुन्छ कि क्यारेक्टर। अनि
ए ल
मलाई एकदम खुसी लाग्यो
ठाक्ने रहेछ।
ल
त्यो उयस भिडियोमा हेर्दा, उयस फोटोमा हेर्दा चाहिँ फाल्टै फाल्टै अलिअलि थोरै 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 क्यारेक्टर फरक देखिँदो रहेछ कि मेरो सर। अनि त्यही भएर घरि चाहिँ नाक सानो देखिने, घरि नाक सानो देखिने, अनि घरि चाहिँ ठुलो लाग्ने।
त्यहाँ ऊ हुन्छ नि त, धेरै धेरै राम्रो फिल्टर हुन्छ क्यामेरामा होइन।
अनि
टेरेनहरू देखिँदैन, प्लेन देखिन्छ।
राम्रो मान्छे पनि राम्रो देखिन्छ होइन।
ऊ त उसमा त त्यस्तै हो फोटोमा त। अझै झन् टिकटकले त होइन यस्तो राम्रो देखाउँदो रहेछ,
सिद्धो भयो।
हजुर
भेट्ने बेला चाहिँ बिच्किन्छ अरे भन्ने सुन्छु, केटाकेटीको लप पर्छ अरे होइन टिकटकमा चाहिँ, अनि भरे भेट्ने बेला चाहिँ बिच्किन्छ अरे क्या भेटेपछि। क्यामेरा त्यस्तो छ हिसाब, राम्रो नराम्रो देखाउँछ। अनि म चाहिँ जस्तो छ त्यस्तै देखाउने क्यामेरा खोजेको नपाउँदो रहेछ।
आइफोनले लगभग अलिक धेरै नै दुरुस्तै देखाउँछ होला अरू क्यामेरा।
देखाउनु त खोज्छ तर त्यो पनि त्यति चाहिँ नहुँदो रहेछ, त्यसमा अलिअलि केही फिल्टर चाहिँ आउँदैन रहेछ।
अब चाहिँ अलिक तल झरेको छ होइन, हुन्छ थोरै करेक्सन गर्नु पाएपछि त अलिक बन्छ होला।
मेयर साहब कस्तो लागिरहेछ आफैलाई हेर्दा देख्दा?
ठिक छ, राम्रो छ, बनाउँदै हुनुहुन्छ।
हामीलाई
पर ऊ ढुङ्गामा पनि बनायो अरे भन्ने सुन्छु कता हो?
त्यहाँ त माइक पनि छ फेरि।
यो त ओरिजिनल माइक राख्दा पनि हुन्छ सर,
कोका ए
यहाँ त ओरिजिनल राखिदिनुपर्छ।
हो,
ओरिजिनल राख्दा भयो, खुकुरी त भइहाल्छ।
कोका 1 2 को पाइप झरे पानी झरेको पनि बनाइदिएछ।
अनि हाम्रो रामु सरको उयो चाहिँ कन्सेप्ट चाहिँ अब यो हजुरहरूलाई उता त्यहाँ श्रमदानमा घुम्नु जाँदाखेरि सम्पार्कमा भेटिँदैन, अनि त्यो सँगसँगै तपाईँलाई फोटो खिचेर जानुको लागि भन्नुभएको थियो।
ए त्यहाँबाट भेट्ने राख्ने।
बाँकी अलिक फोटो खिचाउने टाइपको पनि
नाक पनि ठुलो भयो, नाक पनि सानो बनाउँछ।
नभेट्दा हकार्नु मन लाग्दा हकार्ने पनि होइन, के
प्यार भएको चित्त बुझाउनुलाई
खाली गर्नु परेन अब सधैँभरि सबैमा हुँदैन।
त दुईवटा बनाउने भन्दै हुन्छ त, एउटा चाहिँ फोटो खिच्ने, एउटा
होला।
अहिले चाहिँ सेम देख्यो।
अब चाहिँ आउनु थाल्यो, अब चाहिँ
अहिले सेम देख्यो।
अब अहिले आयो।
आउनु अब मुख लिप्समा अलिअलि लिपमा तल आएपछि त ठ्याक्कै माथिल्लो आइसक्यो,
ए ए यो के अहिले ऊ नै छ कि के हो यो, लाइक सोलिड
यो चाहिँ क्ले,
प्लेन रहेछ।
भइसकेको छैन?
यो चाहिँ मोडलिङ हो मेरो साहब।
ए ए
अनि अब यसलाई फेरि पछि डाई लगाउँछौँ फरमा, अनि त्यसबाट यसबाट तपाईँको दुई तिनवटैसम्म निस्किन्छ एउटा डाईबाट।
ए यसमाबाट के अरे फर्मा बनाएको, फर्मा बनाएपछि चाहिँ यो गरिराख्नु परेन होइन?
अनि त्यसरी हजुर एकचोटि चाहिँ अनि
अच्छा अच्छा अच्छा।
मोडलिङ मात्रै होइन, म पनि भर्खरै थाहा पाउँदैछु अस्ति घाममा। त्यसको त्यो चाबी भन्दो रहेछ, परको चाबी।
धेरै मेहनत छन्, धेरै मेहनत गर्नुपर्छ।
अनि भर्खर भर्खरै थाहा।
ट्याक्कै मान्छे आउँदा गाह्रो हुन्छ।
फेरि भाइले फेरि डिटेलमै काम गर्छ कि, त्यो भएर
अनि पुरानो आर्टिस्टमा पर्छ क्या उहाँको भाइ नि, हाम्रो जीवन कार्कीको पौडेल भाइको चाहिँ चेला चर्चित, तर जीवन पौडेललाई त्यति चिन्दैनन्।
एकदम। जीवन पौडेल। त्यो
जापानमा अहिले ठुलो विशाल पहरामा मूर्ति बनाउँदैछन् ढुङ्गामा,
बुद्धको त्यो त सक्यो होला प्रोजेक्ट।
उहाँकै चेलाहरू
यहाँ माथि त्यो सर्पहरू खोप्नेहरू भाइहरू नै हो नि सर?
जाँदा त्यो माथि
ए त्यहाँ माथिको ए एनाकोन्डाहरू।
उहाँहरू नै हो सबै।
अच्छा अच्छा, एनाकोन्डा चितुवा बनाएको छ।
त्यो हाँस पनि थियो तल।
हाँस, हाँस बगाएर तल लग्यो।
हजुर त्यो मैले नै हजुर थपेको त्यो।
कपी राखेर गयो, अरू कहीँ गयो।
तपाईँको घर चाहिँ कता, यहीँ?
होइन सर, मेरो चाहिँ उदयपुर बसा हो। म चाहिँ 9-10 वर्षदेखि यतै यही फिल्डमै काम गर्दैछु।
कहाँ खिचेको, कता खिचेको अहिले भन्छ।
कता कहिले काठमाडौँतिर गइन्छ, कहिले यता झापातिर, काम कुदिरहेको छु।
अँ हो त अघि कता यहाँ भनेको तिमीलाई
यो यहाँको त्यो ढाकर बोकेको के के छ नि यहाँ यता, त्यो पनि तपाईँले बनाएको होला?
हो त्यो हो त्यो हजुर
ऊ भाइले नै बनाएको त्यो पनि।
तिमी किन छपेको छौ
त्यो चाहिँ कस्तो ऊ भएन है त्यहाँ, के अरे बाइपास भइदियो क्या त्यो, त्यसलाई लगेर माथि पर राख्नु पर्यो।
हजुर त्यो भित्र टेम्पोहरूले
माथि हामीले उसमा सुरुमा कुरो गरेको नि त वडा अध्यक्षसँग,
त्यो त यता छ, कसैले नोटिसै नगर्ने क्या।
के अरे हाम्रो रोज गार्डनमा राख्ने भनेको, फेरि बजेटबाट बनाएर छ, त्यो अलिक नमिल्ने भयो सिफ्ट गर्न, त्यो भएर।
ए पारी लान कि त यता तेह्रैमा राख्नु पर्थ्यो।
त्यही त, ऊ यहाँ माथि छ नि यहाँनिर
त्यही त, त्यसलाई
त्यही त, त्यहाँ सिफ्ट गरौँ
दुई घर माथितिर
कि त तेह्रैमा राख्नु पऱ्यो भन्ने कुरो भयो होला त्यो।
भनेको थियौँ, चौतारामा लगेर राख्ने भन्ने थियो,
फेरि त्यहाँ अघि पनि हामी भाइसँग जान खोजेको, त्यो सधैँ चाबी लाग्छ क्या, त्यो चाहिँ खुल्ला गर्नु पऱ्यो त्यहाँ।
चाबी लगाएको छ।
जस्तो हिजो भिड हुँदाखेरि मान्छेहरू त्यहाँ पस्न पाएको भए,
चाबी लाग्दा त चाबी लागेपछि त्यो
अघि स्थानीयले पनि भन्दै थियो कि एकजनाले, यो भएन, यो सधैँ चाबी लाउँछ के भनेर भाइ हामीलाई
त्यहाँ त सधैँ चाबी लगाइदिन्छ नि। एउटा यहाँनिर चाहिँ सार्वजनिक टोइलेट भए अति राम्रो हुन्छ भन्ने कुरो। हिजो कतिजना मान्छेहरू फर्के, सार्वजनिक टोइलेट थिएन।
टोइलेट एउटा भइदिए है। टोइलेट पनि अब यो बनाउने भन्दा पनि ट्रकमा बनाउनु पर्छ होला हौ। म के अरे पोर्टेबल टोइलेट क्या, ट्र्याक्टरको पछाडि अथवा एउटा उसको पछाडि गऱ्यो त्यहाँ होइन, जतै पनि लग्यो, भिडभाड भएकोमा
मोबाइल
इभेन्ट हुँदाखेरि इभेन्ट हुँदा लानु
राखिदियो, अनि त्यहाँ बसेर मान्छेले
हो
सकिन्छ।
के अरे टोइलेट गर्छ, अनि लगेर पर डम्प गर्नु सजिलो।
मैले
त्यो पो म त राम्रो जस्तो लाग्दैछ।
हो, घुम्ती शौचालय राम्रो हुन्छ।
कन्सर्ट मेला पनि त्यही गर्न सकिन्छ क्या।
गाला पनि अलिक फुल्लिएको रहेछ, मैले चाहिँ कम गरेको रहेछु।
ए गाला यो ए
यहाँ पनि फुल्लिएको रहेछ।
त्यो फोटोमा फेरि
हँसाउनु भयो, गाला पनि फुल्लिएको रहेछ अलिक।
यहाँ हल्का छ नि यस्तो।
ए
हुन्छ, म यो डिटेलमा त बनाउँछु, हजुरलाई अलिकति देखाइदिनु।
फोटोमा त फेरि
एक दुईवटा हजुरको म फोटो खिच्छु अनि त्यसरी हुन्छ।
ल ठिक छ, ठिक छ,
ल त्यसो गर्दा ठिक हुन्छ होला नि।
उभिराख्नुभन्दा
म त्यो त्यसो गरौँ होला, अनि त्यसो भोलिसम्म त रेडी भइहाल्छ।
ठिकै छ। यो अलिकति अनुहार चाहिँ ऊ भयो जस्तो लाग्यो नि, के अरे लाइक, तर ठिकै
निकै नै रहेछ।
चेप्टो चेप्टो
होला, चेप्टो भयो। मेरो गाला त्यस्तो छ।
अलिकति
अलिक यहाँ फुल्लिएको रहेछ हजुरको।
हो, तपाईँले बुझिहाल्नुभयो।
यहाँ तल धेरैचोटि घटाइ बढाइ धेरैचोटि गरेँ क्यारेक्टरको लागि, कोसिस त गरिरहेको।
भाइले फेरि फोटो यति हेरेछ कि त्यो अब कुनै बेला मोटाएको हुनसक्छ मान्छे होइन, कुनै बेला अलिक घटेको
हजुर म
ए
हुनसक्छ। मोबाइलभरि मेयर साहबको फोटै फोटो छ।
ए
फेरि धेरैलाई थाहा छैन होला, यो जुन यो पोजिसन छ नि, यो पोजिसन खिच्ने चाहिँ राजेश शाक्य, राजेश भ्लग हो।
राजेश।
सबैभन्दा पहिला यो पोजिसनमा DSLR क्यामेराबाट निकै मिहिनेत गरेर खिचेको यो पोजिसन हो क्या यो फेरि।
थोरै हाँसिदिनु न, हल्का
हाँस्दै खिच बोक्नु र
थोरै हाँसिदिनु त, थोरै
उनी गर्नु
हाँस्दै बोक्नु।
थोरै मात्रै, धेरै त
ल
यो चाहिँ ठ्याक्कै छ।
ल, हाँस्दै ढुङ्गा बोकेको आयो भने त फेरि जोक गरेको भन्छ होला है। ए हेर स्टन्ट गऱ्यो,
अनि तपाईँ सधैँ
त्यतिखेर
होइन अब
हाँसिराख्नुहुन्छ,
पक्का स्टन्ट गर्यो।
हाँस्दै गाउँदै त्यतिखेर बोकेको बेलाको हो क्या यो पक्कै
हाँसिराख्नुहुन्छ नि त।
त्यो हो,
होइन, हल्का यस्तो मतलब।
सर्दुको हो।
होइन, मोहन ट्याङ्की बनाउँदाखेरिको हो यो।
हुन्छ
ल ल लु त है, अहिले लागेँ म।
हजुर।
ल तपाईँले यसो मेहनत गर्दै हुनुहुन्छ, राम्रो गर्नु ल है त। Thank you, thank you. आगामी दिनमा थुप्रो गर्नुपर्छ काम है।
ए हस्।
लागेँ अहिले म, ल है त।
राम्रै अब तपाईँको थ्रुबाटै आएको यो पनि होइन, हाम्रो शैलेश सरबाट।
ल जाउँ होला सबैजना। लु है दिदी बहिनी।
हजुर।
यो यसलाई कहाँ राख्ने योजना हो तपाईँको?
यो चाहिँ खासमा भने त every one is Harka Sampang face in hole project हो क्या खास यो।
ए
अनि यो चाहिँ सुरुमा शैले सरले पनि हाम्रो रोजनजीलाई नै भनेको, तर मैले भन्दाखेरि सकिँदैन हौ भन्नुभयो उहाँले अलिक होइन त्यो बजेटमा चाहिँ।
हजुर।
अनि भनिसकेपछि अनि के गर्ने त भनेर भन्दाखेरि शैलेन्द्र सरले पनि फोन गर्नुभएको छ, उठेनै कसो भन्नुहुँदै थियो होइन, उठाउनु भएन भने अनि के गर्ने भन्दाखेरि त यहाँ नि धिराज भाइलाई भेटेँ होइन। म त मतलब अब सबैलाई एउटा केही अब सबैको त्यहाँ पार्टिसिपेन्ट पनि होस् होइन भन्ने हिसाबले। अनि यहाँ आएर गर्दाखेरि यो हुन्छ, म हाम्रो मेरो पनि एउटा श्रमदान अहिलेसम्म खासै अब छैन,
त्यहाँ जोडेको छैन। हजुर
जोडिएको छैन, श्रमदान मेरो पनि होस्, मटेरियलको मात्रै भयो भने पनि हुन्छ भनिसके पछाडि अब फेसिन होल त निकालियो।
हजुर।
अब त्यो सबै चिज मिलाउनलाई होइन, एनाटोमी मिलाउन त फेस पनि चाहियो, त्यो मात्रै बनाएर त हुँदैन। अनि त्यत्रो मेहनत गरिसके पछाडि अब एउटा डाई उनै हुन्छ अब। अनि त्यसो भने सबै निकालौँ, अनि कोही इन्ट्रेस्टेड हुनुहुन्छ नि दाताहरू, त्यस्तो भयो भने अनि अब त्यो पुरै पनि निकालेर हामी कहीँ राख्न सक्छौँ भन्ने कन्सेप्टबाट यो अहिले तय भइरहेछ।
ए
त्यो पुरैको चाहिँ अहिलेसम्म कन्फर्म भइसकेको छैन। यदि कोही डोनर्सहरू होइन इच्छुक हुनुहुन्छ भने, तर राख्दा चाहिँ अघि नै भन्नुभयो त्यो फोटो राखेको ठाउँमै त्यहीँ राख्नुपर्छ, राख्ने हो भने भनेर मेयरले भन्नुहुँदै थियो, त्यहीँ राखौँला होइन, किनकि त्यो एकदम राइट ठाउँमा नि छ।
भनेको त्यो श्रमदान चौतारा तलतिर, श्रमदान चौतारा र गोर्खाको बिचमा।
गोर्खा चौतारादेखि तलतिर समदेखि बिचमा त्यहाँ मौनता जाने त्यो अहिले जुन फोटो राखिएको छ नि त्यहीँनिर भन्ने छ।
ए उकालो, ओहो। ए
यसको लागि चाहिँ अनि फेसिनहरूको लागि चाहिँ अब व्यवस्थापन भइसकेको छ होइन। शैलेश अधिकारी हाल टोरन्टो उहाँ हुनुहुन्छ।
ए यो पूर्ण कदको यो प्रतिमाको लागि चाहिँ छैन स्पोन्सर?
होइन होइन होइन, स्पोन्सर छैन।
स्पोन्सर छैन भेटेको। ए
अनि त्यसो भएको हुनाले यदि कोही डोनर्सहरू हुनुहुन्छ भने ल यहाँ छ मौका छ होइन, सिङ्गल डोनर्स भए अझ बेटर, किनकि उहाँको त्यहाँ गर्नलाई अब त्यसको लागि चाहिँ अब फुलको लागि एकदम हेभी चाहियो होइन, कति जतिमा गर्न सकिन्छ होला हाम्रो यहाँबाटै आयो भने चाहिँ झन् राम्रो।
यसलाई कति अब
यो चाहिँ हामीले प्राय एउटा फुल शालिग चाहिँ 2सम्म बनाइराखेको। अब यसमा अब केही हजुर हो हजुर त्यतिमा।
दुई भनेको 2 लाख?
अब त्यसपछि आफ्नो पनि श्रमदान केही हुन्छ भने थोरै अलिकति केही घटेर बाल्टो गरेर त्यो दिन सकिन्छ।
ओहो।
अगाडिको त अब आइजिने सकिसकेको छ, त्यो गर्न सकिन्छ।
ल, अहिले सोच्दाखेरि 2 लाख भनौँ न होइन, 2 लाखसम्ममा।
मुनिको अब त्यो बेसहरू पनि के के बनाउनु पर्ने हुन्छ होइन, अब त्यो भित्रमा होइन
ए हो हो त।
हजुर
नै हुनसक्छ, किनभने त्यहाँ शिलालेख चाहियो होइन, उहाँको डोनर्सहरूको स्ट्यान्डहरू बनाउनु पर्यो।
ए स्ट्यान्ड त्यो पऱ्यो।
त्यसो गर्दाखेरि ओभरअल 2 लाखको प्रोजेक्ट भनौँ न होइन, त्यो भित्र बनिन्छ।
हजुर।
त्यसो हुनाले कोही इच्छुक डोनर्सहरू, फेरि यो चाहिँ स्पेसल किन हुँदैछ भने अघि मैले भने जुन उहाँको निर्वाचित भएको डेट पनि यहाँनिर कार्भिङ गरिन्छ होइन, अनि उहाँले पाएको मत होइन 21,000 होइन, कति भयो 21,519
त्यस्तै कति हो दाइ? ए
सासै।
700 कि
त्यो पनि लेखिन्छ।
त्यो पनि ठ्याक्क यहाँनिर हुन्छ होइन, अनि दाताको सबै शिलालेखहरू हुन्छ।
ओहो।
त्यसो भएर चाहिँ यो चाहिँ किन भने अब त्यहाँ सबै ठाउँमा हर्क साम्पाङ त यो पोसिबलै छैन होइन, अनि किनभने अब कोही दिउँसो आउँछ कोही बेलुका आउँछ, त्यो लक्किली कसैले भेट हुने मात्रै हो। अनि त्यो भएको हुनाले आएर टक्क फोटो खिच्न पनि सक्ने भएको हुनाले यो प्रोजेक्ट एकदम राम्रो प्रोजेक्ट हो यो। अहिलेसम्म यो गरिएको छैन, त्यो अब सोच त बनाएको होला र पनि होइन त्यो आएको थिएन। अनि अब मैले चाहिँ यसो सोचेँ फेसिन होल अब यही पोस्चर भएपछि त होइन अब त्यो सबै त्यो डिटेलमा हुन्छ, अनि त्यहाँ चाहिँ पछाडिबाट जाने टाउको टक्क राख्ने अनि फोटो खिच्ने ढुङ्गा बोकेको सब एभ्रिथिङ छ।
फोटो खिच्ने।
त्यो श्रम संस्कृतिको सुरु भएको एउटा ठाउँ पनि भएको कारणले गर्दाखेरि होइन त्यहाँनिर ढुङ्गा बोक्नु नपाए पनि फोटोमा होइन हुन्छ। त्यो र त्यो खास अघि नै मैले भनिहालेँ every one is Harka Sampang face in hole project हो खासमा। अनि अब यो फुल साइजको पनि हामीले त्यही उसमा होइन कोही इच्छुक डोनर्सहरू हुनु भने माथि राखिदिने भन्ने हो। कोही हुनुहुन्छ भने सम्पर्क गरिदिनु हुन अनुरोध छ।
सम्पर्क गरिदिनु पक्कै पनि।
अनि हाम्रो कलाकार धिराज भाइ, अब धेरैले भन्छन् कि यो अहिले जुन अस्ति टिकटकमा हालेर छ भाइले, म चाहिँ एक दुई दिन नहालौँ कि अलिक सस्पेन्समा राखेर मैले रोहित भाइलाई नि भनेको थिइनँ क्या, मैले कसैलाई नि मैले खास भनेको थिइनँ।
हजुर
अनि भनेको त्यहाँ हालेछ, ठिक छ, जे भयो राम्रै भयो, अब निकै छ अहिले। अनि यस्तो राम्रो कलाकार किन ओझेलमा भन्ने कुरो कि कतिपय कुरोहरू एउटा
हो, हामी पनि व्यस्त भएर हो, भाइ पनि व्यस्त। अस्ति भाइ उता लुम्बिनी जानुभन्दा अगाडि भेट भएको, अनि भाइले पनि भनेको थिएन यस्तो काम, दाइ म फेरि उता लुम्बिनी जाँदैछु, उता बुद्धको बन्दै रहेछ नि त होइन।
अनि हजुर हजुर
अनि फेरि भेट भएपछि यता बुइबाई कता जाने भन्दै थियो भाइ।
अस्ति 4-5 महिना तपाईँको बाहिर मूर्ति राखेको थियो, मेयर साहबले तपाईँको नम्बर म लिन आएको थिएँ नि। मेयर साहबले यो मूर्ति को बनाउने हो, उहाँको नम्बर लिएर आउनु प्रसादजी भनेर म आएर लिन आएको थिएँ नि यहाँ।
त्यतिखेर हजुर
तपाईँलाई 5-6 महिना 6 महिनादेखि मेयर साहबले तपाईँलाई हेरिराख्नु भएको थियो कि बाहिर राखेकोहरू पहिला नि यसो गरिराख्यो, तपाईँलाई फलो त गर्नुभएको थियो मेयर साहबले।
हजुर मैले कन्ट्याक्ट चाहिँ गरेको थिएँ अनि त्यतिखेर फोन चाहिँ
नम्बरै लिनु पठाएको थियो कि मलाई मेयर साहबले तपाईँको।
अनि अहिले होइन यस्तो हुन्छ क्या, त्यो टाइमिङ हो क्या खासमा चाहिँ। अब कतिपय अवस्थामा जस्तो अब हामी पनि त सम्पर्क गर्दा कहिले कुनै के हुने होइन, कहिले मोबाइल स्विच अफ गर्दा गर्दै मोबाइल स्विच अफ भइदिन्छ, अनि कन्ट्याक्ट हुन सक्दैन, नेटवर्क कभरेज हुन्छ। त्यस्तै अब हाम्रो पनि पुरानो कलाकार हो भने हामीलाई थाहा छ होइन, तर अब हामीसँग जो आउनुभयो उहाँसँग मात्रै हाम्रो भयो नि त। अब फेरि हाम्रो भाइ चाहिँ एकदम अलिकति लजालु टाइपको, अलिकति एक्सपोजर नचाहिने, आफ्नै काम मात्रै भएर पनि सबैले थाहा नपाउनु सकेको।
लजालु। नचाहिने। हजुर।
अब हाम्रो रोजनजीको पनि त्यही हो खासमा, उहाँसँग पनि त्यस्तो त होइन। अब चिनजान त धेरै पुरानो हाम्रो रोजनजीसँग होइन, उहाँको बाँसको हुँदादेखि नै हाम्रो चिनजान हो, मन्सानदेखि नै चिनजानको।
इटरी हुँदादेखिकै।
अनि र पनि यो प्रोजेक्टमा उहाँ चाहिँ कसरी आउनुभयो भने धेरैजनाले भन्नुहुन्छ नि, अरू थुप्रो पहिलादेखि भनेको क्या, त्यहाँ हाम्रो धिराजजीहरू त्यहाँ नजिकै हुनुहुन्छ, उहाँलाई चाहिँ किन भन्ने हो कि। अब तर त्यो कस्तो भने सबैभन्दा पहिला चाहिँ के अरे तिर्खा धाउनुपर्छ कि के भन्ने छ नि
खोला कि तिर्खा भन्ने।
भन्ने हो।
खोला धाउँछ कि तिर्खाले धाउँछ?
अनि अर्को कुरा त हामी सबै व्यस्त भयौँ,
मार्केटिङ
अँ
अनि उहाँसँग कन्ट्याक्ट भएपछि अब नजिक भयो, अनि त्यहीँ भएपछि के गरौँ कसो गरौँ भन्ने भइहाल्छ। अनि त्यहाँ नजिक भएपछि त उहाँ त्यस्तै त्यसो भएको हो होइन। हामीले त्यो अरूलाई चाहिँ स्पेसै नदिने भन्ने हाम्रो कुनै मनसाय चाहिँ होइन। तर त्यहाँ भएपछि त अब आएर यो नापिदिनुहोस् न भनेपछि नापेर नापजाप अनि क्यालकुलेसन गरिसके पछाडि प्रोजेक्ट अर्कोलाई दिने कुरो पनि भएन होइन, त्यो दिनु त्यस्तो गर्नु पनि हुन्न। अनि उहाँ एकदम व्यस्त पनि भएर होला पछिल्लो पटक चाहिँ अलिकति उहाँबाट चाहिँ ठ्याक्क अनि के गर्ने त अप्सनहरू हुन्छ नि त, गर्दा चाहिँ ठ्याक्क यहाँ आएको, फेरि प्रायः बन्दै हुन्थ्यो अघि भने 2 वर्षसम्म बन्द भएको कारणले गर्दा पनि हो क्या, म त आइरहेको थिएँ यहाँ।
हजुर हजुर हामी व्यस्तै थियौँ बाहिरै। हजुर
अनि ठ्याक्क आउँदाखेरि भेट भयो क्या, अनि भेट भएपछि अनि
भर्खर 2-3 महिना मात्रै हुँदैछ खोलेको।
त्यही त।
भेट हुने बित्तिकै यस्तो प्रस्ताव राख्ने बित्तिकै ल मेरो पनि श्रमदान होस् न त भन्ने आइसकेपछि अनि त्यस पछाडि डन भएको।
हजुर हो नि।
फाइनल्ली यस्तो हुन्छ, अब आफ्नो आफ्नो एउटा कला हो होइन, अनि आफ्नो ठाउँमा धरानमा अब सबैको योगदान छ, अनि कलाकारिताको क्षेत्रबाट नै योगदान होस् भन्ने हो होइन।
हजुर
जस्तो अब कोका खानेपानीको लागि हामीले सङ्गीतको माध्यमबाट पनि होइन उठाइरहन्छौँ, अब सुनिया पारुङको लागि सङ्गीतको माध्यमबाट पनि आफ्नो आफ्नो क्षेत्रबाट योगदान दिनुपर्छ भन्ने हो होइन। त्यसमा अब सबै नै जोडिनुपर्छ, धरानमा भएको सबै कलाकारहरू जोडिनुपर्छ। तर अर्को कुरो चाहिँ अलिकति आफैले पनि एप्रोचहरू बढायो भने चाहिँ अझ सहज हुन्छ होइन। कतिकै अब जस्तो हर्क साम्पाङले सबैलाई त चिन्नुहुन्न नि त होइन, अनि त्यो पनि हो कि एउटा चाहिँ, नत्र भने उहाँले पनि एउटालाई मात्रै होइन भन्ने नै होइन, सबैको एउटा जाँदाखेरि चाहिँ त्यहाँ अलिकति फरक किसिमको होइन आउँछ होइन भन्ने हो।
हजुर हामी पनि व्यस्तै भएर हो। मैले पनि पहिलेदेखि नै सोचेको एउटा हर्क साम्पाङको उहाँ सरको चाहिँ त्यो मेयर साहबको चाहिँ कुनै एउटा सानो चिजै बनाएर सानै मिनिचरै बनाएर होइन उहाँलाई गिफ्ट गर्ने चाहिँ मन थियो।
ढुङ्गाकै भन्ने पनि थियो।
त्यो उहाँकै फेस भएको त्यो गर्ने मलाई पनि त्यो मन थियो जुन उहाँले राम्रो काम गरिरहनुहुन्छ र ठ्याक्कै अहिले अवसर पनि जिरो अनि तपाईँसँग भेट भएपछि त्यसै अनि यही गरौँ न त भनेर भएको
कस्तो लाग्यो आज मेयर साहब आउनुभयो?
एकदम खुसी लाग्यो अब होइन प्रत्यक्ष।
तपाईँले बोलाउनु भएको थियो कि अथवा के तपाईँले नै मेयर साहब आइदिनुहोस् भन्नुभएको थियो कि?
हजुर मैले के भने उहाँले कल गर्नुभयो, तपाईँको कहाँ छ भन्नुभएको थियो।
हजुर।
अनि मैले माथि नै खुसी 13मै छ भन्नुभयो। अनि उहाँलाई चाहिँ अब यो थाहा थिएन होइन। त्यो भएकोले गर्दाखेरि यो चाहिँ माथि श्रम संस्कृति पार्कमा राख्नुपर्छ, त्यहाँ के अरे स्टुडियोमा राखेर हुँदैन भन्नुभयो। होइन यो चाहिँ यस्तो हो मेयर साहब, हजुरहरूकै अब श्रमबाट श्रमदाताले गर्नु लाउनु भएको छ। अनि त्यसपछि अझै मलाई राम्रो लाग्यो भन्नुभयो। अनि अझै नजिक आइदिनु भयो भने करेक्सन गर्नु मिल्थ्यो, एकचोटि आइदिन सक्नुहुन्छ भनेर मैले रिक्वेस्ट गरेँ।
ए
एकदम म भोलि माथि नै प्रोग्राम छ, म आउँदा पस्छु नि त भनिदिनु भयो।
अँ,
त्यही भयो भने एकदम खुसी लाग्यो।
ए ए
मैले फेरि मैले पनि भनेको थिइनँ कि फेरि के छ भने उहाँको फेरि प्रायः छ ए के पर्दैन हो भन्नुहुन्छ नि त।
अँ, उम्,
अनि त्यसो भए चाहिँ त फेरि हुन्छ, अनि बनाइसके त पर्दैन भने त बनि त हाल्यो होइन, राख्नु त सकिन्छ नि भन्ने हिसाबले मैले केही भनेको छुइनँ, त्यो यो प्रोजेक्टको बारेमा भनेको छुइनँ क्या।
अँ, अँ, अँ,
अनि यिनीहरूले ए पर्दैन 63 भन्नुहुन्छ नि त अलिकति।
अँ,
तर अब मान्छे त हो होइन, अब त्यो हेर्नु बित्तिकै एउटा कसैले गरेको एउटा कलाको सम्मान पनि हो नि त।
सम्मान एकदम।
ओहो राम्रो बनाउँछ ल यता राख्नुपर्छ त, त्यो त अभियसली भइ नै हाल्छ।
अँ, उम्,
तर यदि मैले भन्दा चाहिँ ए के राखिराख्नु भन् जस्तो आउँछ नि त।
किन बनाऊ नबनाऊ भनिन्थ्यो होला, उहाँले अभियसली भन्नुहुन्थ्यो, तर बनि तपाईँले भनेपछि बनि नै सकेपछि अब
अँ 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 भन्नु त होला, त्यो बनिसकेपछि यो त फ्याक्ट रियल देखियो नि भने यो त कसैको मेहनत हो, कला हो नि त यो त होइन।
अँ, हो नि, हो नि, एकदमै।
यो त्यत्तिकै बनेको छैन, त धेरै मेहनत छ।
उम्,
हामीले कति भयो झन्डै एक महिना भइसक्यो यो हामीले सुरु गरेको होइन।
एक महिना
उम्,
भनेपछि त यहाँ दिनै पछि होइन बनी प्रायः आउँदै होइन, अलिकति यो मिलेन भनेर होइन, त्यो फोटो हेर्दै बनाउँदा चाहिँ सुरुको चाहिँ फर्स्टमा बनाएको चाहिँ ठ्याक्क के अरे
उम्, अँ,
उहाँको
आश्रा दाई केही फेस थियो क्या, यो त आश्रा दाईको जस्तो भनेर अनि फेरि अनि फेरि मिलाएँ।
उम्। किनभने त्यो दाइ त्यो फोटो पनि त निकै अगाडिको हो नि त, अहिले उहाँमा पनि धेरै चेन्जहरू आयो
अँ अँ अँ
उहाँ अहिले चाहिँ एकदम फिटनेस होइन
होइन? हो,
अँ पहिला अलिक अँ
उयो हुन्छ, पहिला अलिक मोटो मोटै देखेको थियो ज्यादा।
हो,
हो त्यो भएर पनि हो क्या त, आश्रा दाई जस्तो देखियो भनेर।
हो,
अनि फेरि बनाएर कतिपटक यसलाई त होइन निकाल्दै लाउँदै होइन गरेर यो आएको छ।
उम्,
अझै पनि यो यसमा अझै यो त के होइन, अब यसलाई निकालिसकेपछि जुन हामी उसमा फाइबरमा ढालिसकेपछि त्यसलाई घोटघाट कलर गरेर होइन त्यसमा आउने हो क्या खास
फिनिसिङ अझै हुन्छ।
हो, एकदम एकदम।
रियल चाहिँ। अहिले खास यसमा यो ब्ल्याक एन्ड व्हाइट हो क्या, मान्छेको नि ब्ल्याक एन्ड व्हाइट फोटोमा रियल एक्ज्याक्ट आउँदैन नि त, अनि सादामा अनि कलरमा हो नि त सबै डिटेल आउने।
अँ, अँ,
अब यो कलर गरिसके पछाडि अनि यो जुन लुगाहरूमा पनि होइन, अनि यहाँनिर त्यो यहाँनिर छ त्यो हाम्रो धरती हाम्रो आकाश, ए
उम्, देश सोच्न सक्नु
देश सोच्न सक्नु, देश बोल्न सक्नु, देशकै कर्म गर्न।
देश सोच्न सक्नु, देश बोल्न सक्नु भन्ने यहीँ आउँछ, ठ्याक्कै त्यो आउँछ होइन।
हाम्रो निराला।
अनि त्यो भएपछि चाहिँ अझ रियल आउँछ क्या यो चाहिँ।
पक्कै पनि।
अनि मानौ साँच्चै नै अब यसो हिँड्दै हिँड्दै गएर झलासै हेर्दा त साँच्चै यसो हेर्दा त औ मेरो त यही हुनुहुँदो रहेछ भन्ने नै हुन्छ।
उम्, नमस्कार मेयर साहब, नमस्कार।
त्यस्तै नै हुन्छ, हुनुसक्छ क्या त्यो मान्छेले हुन्छ नि एक धुनमा हिँडिरहेको छ।
होइन, त्यो माथिको ब्यानरलाई त कतिले आएर ढोक्छ होइन, झन् यो स्ट्याचु भयो भने त अब कति ढोगेरै जानुहुन्छ होला क्या कतिले।
अनि त्यो भएर नि अलिकति त्यसलाई अलिकति त्यो ठाउँलाई अलिक राम्रो बनाऊ भन्ने नै छ कि, किनकि त्यो तल्लोपट्टि श्रम चौतारी माथिल्लोपट्टि गोर्खा चौतारीको बिचमा होइन त्यो सेक्सनमा अन्त त्यो
उम्, त्यो चाहिँ त्रिवेणी सङ्गम मतलब जस्तो क्या त, किनभने माथिबाट फेरि
तल माथि मौनताबाट नि ठक्क
ममता क्षेत्र।
ममताको पनि भयो, साह्रै राम्रो।
आउने होइन। अनि त्यो तल्लोपट्टि त्यो चौतारा बनाउनुको कारण पनि जस्तो आज पानी पऱ्यो नि, अब भागामा भाग भयो, अब तलै आइपुग्नु पर्ने अथवा कि माथि पुग्नु पर्ने अवस्था हुन्छ भनेपछि त्यहाँ झर्दै गर्दाखेरि त्यहाँ ओत पनि लाग्छन्, त्यहाँ यसो बसेर होइन चौतारामै बसेर मजाले त्यहाँ हेर्ने होइन, त्यो छ योजना चाहिँ।
अँ, उम्,
तर त्यसको लागि चाहिँ अब अघि नै भन्यो होइन, कोही दाताहरू हुनुहुन्छ भने सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद दाजु।
ल, thank you.